जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज जेठ 29 गते मङ्गलबारको दिन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मार्केटमा दोहोरो अङ्कको मजाको वृद्धि देखिन्छ, जुन चाहिँ 33.15 अङ्कको वृद्धि छ र पर्सेन्टेजको कुरा गर्दाखेरि 1.59 पर्सेन्टेजको वृद्धि छ र मार्केट क्लोज भएको छ 2115.24 अङ्कमा ओभरअल मार्केट ऱ्यापअप भएको छ। र टोटल टर्नओभर अथवा भोल्युम हेर्नुहुन्छ भने 5 अर्ब 55 करोडभन्दा माथिको भोल्युम आएको देखिन्छ। र त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, 203वटा स्टक्सहरू बढेका छन् भने 41वटा घटेको छन् र दुईवटा अनचेन्ज भएर बसेको छ। र आज सर्किट लेभलमा कारोबार गरेका स्टक्सहरू हेर्दाखेरि जिबिएल हेर्न सक्नुहुन्छ, आज एकदमै सर्किट लागेको छ, यहाँ हेर्न सक्नुहुन्छ। बिजिडब्ल्युटी, वरुण, केबिएसएच, युएचइडब्लुए, एनआरएन जस्ता स्टक्सहरू चाहिँ एकदमै राम्रो वृद्धि भएका छन् र यसले के देखाउँछ भने हाइड्रो पावरमा चाहिँ एउटा राम्रो र्याली आएको चाहिँ यसले पनि देखाइरहेको छ है। र अलिकति घटेको भनेको चाहिँ तपाईँको अलिकति करेक्सन आएको भने सामलिङ पावर कम्पनी, एनआरएम, युएसएचएल, एमएमकेजिएल, एमएचएनएल जस्ता स्टक्सहरूमा चाहिँ अलिकति करेक्सन देखिरहेको स्थिति छ। र त्यसै गरी तपाईँलाई म एउटा के जानकारी गराउन चाहेँ भने भिडियो अन्तिमसम्म हेर्नु होला है। हामीले जुन तपाईँलाई जे जे कुराहरू भनिरहेका छौँ प्रिभियस भिडियोजहरूमा, त्यही अनुसारले नै मार्केट रियाक्ट गरिरहेछ र तपाईँले यो भिडियो हेर्दाखेरि धेरै जानकारी, इन्फर्मेसनहरू कलेक्ट गर्न सक्नुहुन्छ र त्यही अनुसारको तपाईँले रणनीतिहरू पनि बनाउन सक्नुहुन्छ र तपाईँलाई हामी राम्रो राम्रो टिप्सहरू र प्लस स्ट्राटेजीहरू पनि भन्नेछौँ होइन, के गर्ने मार्केटमा, अब बाई होल्ड सेल के गर्ने, कस्तो कस्तो सिचुएसन छ, कस्तो सिनेरियो छ मार्केटको होइन, त्यो सबै कुराहरू हामी तपाईँलाई विस्तृत रूपमा भन्छौँ र भिडियो चाहिँ एकदमै नछुटाइकन हेर्नु भने बल्ल भिडियोको चाहिँ तपाईँले लाभ लिन सक्नुहुन्छ है। र त्यसै गरी अब हामी मार्केटमै फर्क्यौँ। आज मार्केटको स्थिति हेरौँ कस्तो छ। मार्केटको सब इन्डेक्सहरू हेर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अलिकति एकदमै राम्रो चाम आएको सब इन्डेक्समा चाहिँ यहाँ हामीले हेर्न सक्छौँ हाइड्रो पावर 2.58 पर्सेन्टेजको वृद्धि छ। त्यसै गरी लाइफ इन्सुरेन्स पनि 2.40 पर्सेन्टेजको वृद्धि छ। फाइनेन्स पनि राम्रै गरिरहेको छ, 2.16 पर्सेन्टेजको वृद्धि छ होइन। अझ चाहिँ ओभरअल मार्केट सबै नै हरियो नै देखिन्छ भने चाहिँ मार्केटमा अब एकदमै राम्रो पोजिटिभ सिनेरियो आइसकेको स्थिति छ चाहिँ म तपाईँलाई यहाँबाट जानकारी पनि गराउन चाहन्छु। किन पनि भन्दा यसको म विस्तृत रूपमा तपाईँलाई अगाडि चार्टहरूमा भन्नेछु, त्यो चाहिँ तपाईँले ध्यान दिएर हेर्नु होला। र इन्ट्राडे पनि हामी कुरा गर्छौँ, त्योभन्दा अगाडि हामी टप टर्नओभर हेरौँ के छ। एनआरएन, एमइएन, जेएलबी जस्ता छन् भने टप भोल्युममा पनि एनआरएन, एसएचएल, एसएचइएल, एमइएन जस्ता देखिन्छ है। टप ट्रान्जेक्सनमा एमइएन, एचएल, एनआरएन जस्ता स्टक्सहरू देखिरहेछ। इन्ट्राडे हेरौँ, इन्ट्राडेको स्थिति तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सुरुमा मार्केटमा अलिकति करेक्सन देखियो होइन, मजाले करेक्सन देखियो, त्यसपछि मार्केट धेरै वर्ष स्टेबल भएको देखिन्छ यहाँ हेर्दाखेरि तपाईँको। र लगभग 1:30 बजेपछि चाहिँ मार्केटमा एउटा राम्रो वृद्धि देख्न सकिन्छ, मार्केटमा एउटा राम्रो चाम आएको देखिरहेको स्थिति या यसले पनि तपाईँको इन्ट्राडेको कारोबारले पनि देखाइरहेको स्थिति छ। र अब हामी मार्केटको ट्रेन्डहरू हेरौँ, ट्रेन्ड कस्तो छ। ट्रेन्ड हेर्नु चाहिँ हामी तपाईँलाई बारम्बार भन्दैछौँ, मार्केटको ट्रेन्ड एकदमै पोजिटिभ छ होइन। एउटा केही दिन चाहिँ तपाईँले मार्केट हेर्नुहोस्, यो एरियामा चाहिँ कन्सोलिडेटेड भएर बसिरहेको स्थिति छ र 20 दिन, 50 दिन, 100 दिन र 200 दिनको मुभिङ एभरेजभन्दा मार्केट माथि नै सस्टेन हुन सफल पनि भएको छ। र आजको दिन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले भोल्युम हिजोको भन्दा आज अलिकति बढी आएको जस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि होइन। भोल्युमसहित ब्रेकआउट पनि दिएको छ। कसलाई भन्दा तपाईँको यो जुन चाहिँ एउटा कन्सोलिडेसन छ, यो कन्सोलिडेसनलाई यसलाई अब ब्रेकआउट दिइसकेको स्थिति छ भने चाहिँ अब मार्केट चाहिँ एउटा राम्रो माथि जाने सम्भावना देखिन्छ। माथि कहाँसम्म जाने सम्भावना देखिन्छ? अब 2150को एरियासम्म चाहिँ जाने सम्भावना देखिरहेको स्थिति छ, किनभने यो एरियालाई ब्रेकआउट दिइसकेको पनि छ। र अब हामी फेरि ट्रेन्डको कुरा गर्छौँ भने ट्रेन्ड अहिले बुलिस ट्रेन्डमा छ। किन पनि भन्दाखेरि तपाईँको मुभिङ एभरेज हामी जुन दिन लगाउँछौँ 20 दिन, 50 दिन, 100 दिन र 200 दिन, त्योभन्दा माथि नै मार्केट सस्टेन हुन सफल भएको छ र यो ट्रेन्डलाई चाहिँ अहिले करेन्ट सिनेरीमा चाहिँ बुलिसै मान्न सकिन्छ। र बोलिन्जर ब्यान्ड हेर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, बोलिन्जर ब्यान्डको नि यो एरियामा मार्केट आइसकेको थियो होइन, मिडल ब्यान्डमा आएर तपाईँको फेरि फर्केको देखिन्थ्यो हिजोको दिनमा होइन। र प्लस तपाईँको आज जुन चाहिँ यहाँबाट मार्केट माथि गएको देखिन्छ, यसले पनि एउटा के देखायो भने मिडल ब्यान्डमा सस्टेन भएर मार्केट माथि गएको छ भने चाहिँ अब यसमा हामी बोलिन्जर ब्यान्डलाई आधार मान्छौँ भने मार्केट तपाईँको 2140-45को एरियामा जाने सम्भावना देखिरहेको स्थिति छ। र तपाईँको भोल्युम पनि हेर्नुहोस्, भोल्युम पनि एकदमै राम्रो आएको छ। र अब तपाईँहरू कतिजना झुक्किने पनि भएको होला, जस्तै यसले बियरिस क्रस ओभर दियो एमएसिडीले होइन, त्यसपछि फेरि बुलिस क्रस ओभर दिन ठिक्क परेको छ, यहाँ हेर्न सक्नुहुन्छ, एकदमै ठिक्क परिसकेको छ होइन। यहाँ चाहिँ तपाईँको अलिकति झुक्क्यायो, किनभने कति मान्छेलाई चाहिँ अब जुन मार्केटको कन्डिसन थियो, सिचुएसन थियो, त्यो अनुसारको तपाईँको मार्केट प्ले भइरहेको थिएन भन्नु खोजेको, मार्केट कन्सोलिडेट भएर त मार्केटमा यसले वास्तवमा सेल जेनेरेट भइसकेको स्थिति थिएन, किनभने जसले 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 ट्रेड गर्नुहुन्छ, जसलाई थाहा छ होइन, उहाँहरूलाई थाहा, किनभने इन्डिकेटरको मात्र पर्टिकुलर भर पर्नु होइन। इन्डिकेटर लिने भनेको तपाईँको रिफरेन्सको लागि हो होइन, इन्डिकेटरले धेरै हेल्प पनि गर्छन्, तर 100% यसले काम गर्छ भन्ने होइन। र मलाई कहाँसम्म लाग्छ भने जुन यो चाहिँ बियरिस क्रसओभर दिएको थियो होइन, यो चाहिँ अलिकति सर्टेन समयसम्म मात्र दिन्छ अथवा म यहीँबाट माथि जाने सम्भावना देखेको थिएँ मैले होइन, तर दिएन र बियरिस क्रसओभर दिएको, कतिजनाले बिर्स्नु पनि होला। र हेर्नुहोस् मार्केटले झुक्क्याउँदै फेरि बुलिस क्रसओभर दिन खोजेको ठिक्क परेको छ। भनेपछि हामीले एकदमै एमएसिडीहरू हेर्दाखेरि पनि हामीले सबै एउटा मात्र इन्डिकेटर नलागेर मार्केट ओभरअल सिचुएसन कस्तो छ, सिनेरियो कस्तो छ, मार्केट कन्सोलिडेट भइरहेछ कि घटिरहेछ कि बढिरहेछ कि मार्केटको स्थिति कस्तो छ, सबै कुरा हामीले निहाल्नुपर्ने हुन्छ है। र त्यही अनुसारको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अब बिस्तारै मार्केट फेरि बुलिस क्रसओभर दिन खोजेको देखिन्छ र यसले चाहिँ अलिकति मार्केट एमएसिडी चाहिँ अलिकति झुक्क्याएको जस्तो फिल भइरहेछ मलाई चाहिँ। कतिजनालाई चाहिँ सेल पनि गर्नु होला यो बियरिस क्रसओभर गर्दाखेरि, त्यो चाहिँ नगर्न हुन मलाई यहाँ आग्रह गर्दछु, किनभने तपाईँहरूले यो एउटा मात्र चिजमा हेर्ने होइन, सबै कुरा हेर्नुपर्ने हुन्छ। एउटा मात्र इन्डिकेटरले सेल दिनेमा त्यसैको आधार मानेर तपाईँले सेल गर्नुहुन्छ अथवा तपाईँले मार्केटमा त्यही अनुसार रणनीति बनाउनुहुन्छ भने त्यो चाहिँ गलत हुन सम्भावना ज्यादा हुनसक्छ है। र हिस्टोग्राम हेर्नुहुन्छ भने तपाईँको लगातार रेड भएको हिस्टोग्राम आज चाहिँ लाइट रेड भएको अथवा पिङ्क भएको देखिन्छ। र आरएसआई हेर्नुहुन्छ भने आरएसआई जुन चाहिँ यो एरियाबाट फर्केको छ होइन, अब यसले पनि राम्रै राम्रै पोजिसन लिन्छ जस्तो देखिन्छ, किनभने अब 64.95 देखिन्छ आरएसआई। र अब आरएसआई अझ यो एरियासम्म जाने प्रबल सम्भावना देखिन्छ, किन अब माथि माथि अब जाने भनेको तपाईँ 70 80 90सम्म जाने प्रबल सम्भावना देखिन्छ। तर अहिले चाहिँ हामी अहिले फेरि नजिकको टार्गेट भनेको त्यही 70 75 हामी हेरौँ होइन, त्यसपछि मार्केट फेरि कस्तो रियाक्सन गर्छ, किनभने नजिकै छ नि त तपाईँको रेसिस्टेन्ट एरिया त होइन, मार्केट के अरे मार्केटको। त्यसै गरी ओभरअल नेप्सेको हामी प्राइस एक्सन चेकआउट गरौँ। प्राइस एक्सन हेर्नुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो ब्रेकआउट दियो मार्केटमा होइन, यसलाई युज तपाईँलाई म यहाँ देखाइदिन्छु है। यो एरियामा कन्सोलिडेट भएर बसेको छ मार्केट होइन, यो एरियामा मार्केट कन्सोलिडेट भएर बस्यो र यसलाई ब्रेकआउट दिएको स्थिति छ। भनेपछि ब्रेकआउट त दियो, तर कसो के अनि अर्को कुरा के भन्छ भने यहाँ रेसिस्टेन्ट एकदमै नजिक छ, यो चाहिँ हामीले एकदम ख्याल गर्नुपर्ने हो। अब यतिखेर इन्ट्री चाहिँ अलिकति भोलाटाइल अथवा रिस्क हुन सक्ने सम्भावना ज्यादा हुन्छ, किनभने तपाईँको ब्रेकआउट त दियो तर ब्रेकआउटको नजिकै रेसिस्टेन्ट भइसकेपछि फेरि यहाँबाट सेलिङ प्रेसर आउने सम्भावना ज्यादा हुन्छ। त्यही भएर हामीले बेस्ट सर्ट टर्म इन्ट्री भनेको चाहिँ हामीले जुन 2100को अथवा 2120, 2130, 2150 अझ योभन्दा माथि जान्छ ब्रेक, यसले यो 2150 ब्रेकआउट गर्छ भने चाहिँ बल्ल हामीले सर्ट टर्म ट्रेड ओभरअल नेप्से हेरेर किन्दा चाहिँ बेटर हुनसक्छ। होइन भने चाहिँ तपाईँले अहिले पनि अब ब्रेकआउट दियो भन्दैमै किन्न जान हतारिने चाहिँ हुँदैन, अलिकति वेट र वाच गर्नै पर्ने हुन्छ, किनभने रेसिस्टेन्ट एकदमै नजिक छ। रेसिस्टेन्ट नजिक भएपछि फेरि यो एरियाबाट सेलिङ प्रेसर हाबी हुनसक्छ होइन, त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने। तर मलाई जहाँसम्म लाग्छ जसरी मार्केट कन्सोलिडेट भयो होइन, मार्केट घट्न मानेन, ब्रेकआउट त्यसले अभियसली दिन्छ जस्तो लाग्छ मलाई, मेरो पर्सनल भ्यू। त्यही पनि किन धेरै रिस्क लिने होइन, एउटा रेसिस्टेन्ट हामीले पढेअनुसार तपाईँको रेसिस्टेन्टमा एउटा केही न केही भयो भने रियाक्ट गर्छ मार्केट, रियाक्ट गर्ने सम्भावना ज्यादा हुन्छ, प्रोभाबिलिटी धेरै हुन्छ होइन। त्यो एरियालाई चाहिँ हामी कसरी मार्केटले तोड्छ त्यो चाहिँ हामीले एकदमै ध्यान दिएर हेरौँ, त्यसपछि बल्ल सर्ट टर्म ट्रेडको लागि चाहिँ ओभरअल नेप्से हेरेर जानुपर्ने स्थिति हुन्छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई केही दिन अगाडि तोड्यो, त्यसपछि यो एरियामा कन्सोलिडेट भयो, आज ब्रेकआउट दियो होइन, यो रेसिस्टेन्ट एरियामा आज मार्केट भएको छ। अब कसरी ब्रेकआउट दिन्छ त्यो चाहिँ हामीले निहाल्नुपर्ने हुन्छ र त्यही अनुसारको मार्केटमा अर्को रणनीति बनाउँदा बेटर हुन्छ। र तपाईँको जस्तो अर्को कुरा के भन्छ, यो चाहिँ मैले ओभरअल नेप्सेको कुरा गरेँ होइन, तर स्टक्सहरू अथवा इन्डेक्सहरू हेरेर तपाईँको कारोबार गर्दा पनि केही फरक पर्दैन, किनभने इन्डेक्सहरू जस्तो र्याली चलिरहेछ तपाईँको अहिले हाइड्रो पावरमा राम्रो राम्रो मार्केटमा हाइड्रो पावरले चाहिँ एउटा राम्रो गेन गरिरहेछ, हो त्यस्तो स्टक्सहरू अथवा त्यस्तो इन्डेक्सहरू चाहिँ हामीले हेर्न सक्छौँ र त्यही अनुसारको हामीले मार्केटमा प्ले गर्न सक्छौँ। ओभरअल नेप्से अनुसार म तपाईँलाई भनिहालेँ, इन्डेक्स र स्टक्स हेरेर जहिले पनि जतिखेर पनि हामीले ट्रेड गर्न अथवा सर्ट टर्म ट्रेड लिन सक्छौँ। त्यो कसरी भने तपाईँले त्यसको मार्केटमा कस्तो सिचुएसन छ, त्यसको इन्डिकेटर कस्तो छ, प्राइस एक्सनले कस्तो भनिरहेको छ, यो सबै कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। यो सबै हामीले रिसर्च गर्नुपर्ने हुन्छ र त्यही अनुसारको हामीले रणनीति बनाउँदै बल्ल सर्ट टर्म ट्रेड लिँदा बेटर हुन्छ त्यस्ता स्टक्सहरूमा चाहिँ। तर ओभरअल नेप्सेमा चाहिँ त्यो देखिएको छ भन्न चाहिँ मैले तपाईँलाई भनिरहेको छु। के देखिएको छ भने तपाईँको अहिले ट्रेड लिने आत्तिहाल्नु जरुरी छैन। तपाईँको जल्ल जब यो 2150को एरिया ब्रेकआउट दिन्छ अथवा यो 2120-30को एरिया ब्रेकआउट कसरी गर्छ त्यो चाहिँ हामीले निहाल्दै त्यही अनुसारको हामीले रियाक्ट गऱ्यौँ भने बल्ल अलिकति प्रफिट गेन गर्ने सम्भावना हुन्छ, होइन भने मार्केटमा अलिकति रिस्क हुन्छ है। मार्केट भनेको एकदम रिस्कियर ठाउँ हो, यहाँ चाहिँ अलिकति जान्नु भएन होइन, थाहा भएन भने चाहिँ म्याक्सिमम् घाटा हुने सम्भावना चाहिँ हुन्छ। र त्यसै गरी अब सेक्टरहरू हेरौँ, सेक्टरहरूको चेकआउट गर्दाखेरि सेक्टरको स्थिति कस्तो छ।
सेक्टर हेर्नुहुन्छ भने तपाईँको फाइनेन्स सेक्टर हेर्नुहोस्, तपाईँको यहाँ म तपाईँलाई हाइड्रो पावर पनि देखाउँछु म, हाइड्रो पावर अलिकति राम्रो भएको र फाइनेन्स सेक्टर पनि राम्रो छ। हेर्नुहोस् तपाईँको बुलिस सेन्टिमेन्टमा चाहिँ यो ट्रेन्ड लाइनको माथि ट्रेन्ड लाइनमा मार्केट प्ले भइरहेको छ होइन। र जुन चाहिँ यो एरियामा कन्सन्ट्रेट धेरै समयदेखि भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। अलिकति माथि जाने फेरि यही एरियामा आउने, यही सपोर्टमा ठोकिने, फेरि माथि जाने यही सपोर्टमा ठोकिने र यही ट्रेन्ड लाइनलाई आज ठोकेर फेरि माथि हो। अब यो चाहिँ हामीले याद गर्नुपर्ने छ, यो ट्रेन्ड लाइनमा आइसकेको छ, यहाँ चाहिँ हिजै आएको थियो। अब यसलाई रियाक्ट गर्दै फेरि मार्केट अलिकति ग्रो भएको देखिन्छ। अब हामीले हेर्ने भनेको के भने अब यो यही एउटा मार्केट प्ले भइरहेछ, कन्सल्ट भइरहेछ भने चाहिँ अब यस्तो स्थितिमा फाइनेन्सको पर्टिकुलर स्टक्सहरू हामीले हेर्न सक्छौँ होइन। र ओभरअल नेप्से पनि राम्रै गरिरहेको छ र तर त्यति एग्रेसिभ भइरहेको छैन यो जोनमा आएर चाहिँ होइन। यो जोनमा आएर त्यति एग्रेसिभ भइरहेको छैन, कन्सोलिडेटै जस्तो देखिन्छ होइन। मान्छेले यहाँ अकुमुलेटै गरेको देखिन्छ होइन। अहिलेसम्म तपाईँको कतिले बाई गर्नुभएको छ भने चाहिँ फाइनेन्स सेक्टरमा अहिलेसम्म सेल गर्ने स्थिति देखिएको छैन भन्न खोजेको। किन भन्दाखेरि अब न यो बढेको छ न तपाईँको न घटेको स्थिति देखिन्छ। ओभरअल नेप्सेमा चाहिँ तपाईँको धेरै बढेको छ भनेको मैले, किनभने लगभग एउटै जोनमा प्ले भइरहेछ नि त होइन। त्यो कारणले गर्दाखेरि तपाईँले यसको पर्टिकुलर स्टक्सहरू हेरेर चाहिँ ट्रेड लिन सक्नुहुन्छ, किनभने यसको पर्टिकुलर स्टक्सहरू राम्रो ग्रो गरेको मैले देखिरहेको थिएँ होइन। जस्तो एमपिएफएल जस्ता स्टक्सहरूले चाहिँ राम्रो ग्रो पनि गरिरहेका थिए, राम्रो प्रफिट पनि बुक गर्नुभयो होला कतिले यसको एमपिपिएलको होइन। त्यही मैले भन्न चाहेँ, यसमा चाहिँ अहिले अलिकति वेट गर्नु होला अथवा अलिकति लिने हो भने चाहिँ लिँदा पनि केही फरक पर्दैन, किनभने यही ट्रेन्ड लाइनलाई आज रेस्पेक्ट गर्दै माथि गएको छ र अलिकति यसमा बढ्ने सम्भावना देखिन्छ। तर यसको पनि रेसिस्टेन्ट नजिक भएकोले सेलिङ प्रेसर हाई हुने भएको कारणले गर्दाखेरि चाहिँ यसको पर्टिकुलर स्टक्सहरू चाहिँ हेर्दा चाहिँ तपाईँलाई अलिकति फाइदाजनक हुन सक्ने सम्भावना देखिन्छ है। र तपाईँले हेर्न सक्नुहुन्छ हाइड्रो पावरको यहाँ हेर्न सक्नुहुन्छ धेरै मार्केट खस्यो, त्यसपछि बिस्तारै बिस्तारै बढ्यो, त्यसपछि यो जुन रेसिस्टेन्ट एरियामा त्यहाँ आएर ठोकिएर तल खस्यो होइन। र प्लस केही समय चाहिँ यो एरियामा कन्सोलिडेट भएर बस्यो। अब यस्तो स्थिति तपाईँलाई म देखाउँछु होइन, कस्तो कस्तो थियो यसको स्थिति भने तपाईँको यो एरियामा केही दिन कन्सोलिडेट भएर बस्यो। तर एउटा राम्रो पक्ष के भइदियो भने जुन चाहिँ रेसिस्टेन्ट एरिया थियो हिजै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो इन्डिकेट गर्छ है। तपाईँको हिजै तपाईँको यसलाई भोल्युमसहित ब्रेकआउट थियो। अब कति मान्छेलाई अलिकति ट्रेड लिने सफल हुने मान्छेहरूलाई चाहिँ अब जब भोल्युम एकदमै एग्रेसिभ आयो कतिले यही एरियामा इन्टरडेमा किने पनि होला। र आज पनि हेर्नुहोस् राम्रो प्रफिट अथवा राम्रो ग्रो गरेको छ यसले है। राम्रो ग्रो गर्छ भनेपछि यसले यसमा हाइड्रो पावरमा चाहिँ एउटा राम्रो सेन्टिमेन्ट आएको देखिन्छ होइन। अब तपाईँले कति छुट्नु भएको होला, छुटिसकेको मान्छेलाई अब रेसिस्टेन्ट पनि नजिक छ अलिकति यहाँ हेर्न सक्नुहुन्छ। यो रेसिस्टमा कस्तो रियाक्ट गर्छ त्यो चाहिँ याद गर्नु होला। अहिले नै किन्न हतारिनु भन्दाखेरि यसको पर्टिकुलर स्ट्रक्चरको हेर्न सक्नुहुन्छ हाइड्रो पावरको कस्ता छन् भनेर होइन। त्यस्ता स्टक्स नबढेको अथवा भर्खर भर्खर बढ्ने आँटेको स्ट्रक्चर हेर्न सक्नुहुन्छ। ओभरअल हाइड्रो पावर हेर्नुहुन्छ भने चाहिँ तपाईँको रेसिस्टेन्ट एरिया नजिक आइसकेको छ होइन। त्यही भएर अलिकति किन्नलाई चाहिँ अलिकति अब हतार, अब किन्नलाई चाहिँ अलिकति रिस्क धेरै छ होइन। हो अब तपाईँको भोल्युम पनि आएको छ, रेसिस्टेन्ट पनि नजिक छ, अब हो म रिस्क लिन्छु भन्नुहुन्छ भने अब मैले लिन सक्नुहुन्छ होइन। तर यति माथि बढिसकेपछि रिस्क लिँदाखेरि अलिकति के भन्ने तपाईँ यति माथि बढिसकेपछि रिस्क किन लिने होइन। अब यहाँ कस्तो रियाक्ट गर्छ मार्केटले खसेर यही एरियाभन्दा तलबाट फेरि तपाईँको बिस्तारै कन्सन्ट्रेट जस्तै म तपाईँलाई देखाउन चाहेँ होइन। अब यहाँबाट त एउटा सेलिङ प्रेसर त चाहिँ आउँछ, अब सेलिङ प्रेसर आउँछ तपाईँको कहाँसम्म सेलिङ प्रेसर आउँछ, जस्तो तपाईँको यहाँबाट सेलिङ प्रेसर आएर यहाँबाट फेरि मार्केट अपराइट हुन्छ भने चाहिँ बल्ल यो एरियामा चाहिँ किन्दा बेटर हुनसक्छ। अथवा योभन्दा यही सपोर्टको एरियाभन्दा तल नगइकन फेरि मार्केट फर्किन्छ, सपोर्टको एरिया नगइकन फेरि मार्केट फर्किन्छ भने चाहिँ बल्ल किन्दाखेरि चाहिँ बेटर हुनसक्छ। अहिले चाहिँ अलिकति वेटै गर्दा बेटर हुन्छ यो हाइड्रो पावरको चाहिँ, किनभने अलरेडी तपाईँको रेसिस्टेन्ट नजिकै छ होइन। अब यहाँ एउटा सेलिङ प्रेसर त क्रिएट हुन्छ जहाँसम्म लाग्छ मलाई, किनभने जब जब रेसिस्टेन्ट एरिया आउँछ त्यहाँनिर सेलिङ प्रेसर क्रिएट हुन्छ, थोरै भए पनि धेरै भए पनि हुन्छ होइन। त्यहाँ कस्तो रियाक्ट गर्छ, थोरै हुन्छ भने चाहिँ फेरि त्यही अनुसारको रणनीति अपनाउनु सक्छ, धेरै भयो भने फेरि त्यही अनुसारको रणनीति अपनाउन सक्नुहुन्छ होइन। अब त्यही हाइड्रो पावर जो किन्न खोज्दै हुनुहुन्छ त्यो मान्छेहरूले चाहिँ ओभरअल हाइड्रो पावर भन्दा नि हाइड्रो पावरको पर्टिकुलर स्टक्सहरू जुन चाहिँ भर्खर भर्खर बढ्न आँटेछन् अथवा एकदमै राम्रो मोमेन्टम आइरहेछ, राम्रो ऱ्याली आइरहेछ, राम्रो भोल्युम आइरहेछ, यो सबै कुरा याद गरेर इन्ट्री गर्दा चाहिँ हाइड्रो पावरमा पनि राम्रो गेन गर्ने सम्भावना चाहिँ छ। अब एकजना साथीले हामीलाई कमेन्ट गरेर बिजिडब्ल्युटीको बारेमा भन्नुहुन्थ्यो। अब हेर्नुहोस् न, तपाईँ आफै हेर्नुहोस् होइन, अब यस्तरी बढेको चाहिँ यति लामो कन्सोलिडेट भयो, यस्तो बढ्यो होइन। अब यो तपाईँको रिटेस्ट गर्न पनि आएन कि यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यस्तो भइसकेपछि अलिकति रिस्क हुन्छ। हो म रिस्क लिन्छु भन्नुहुन्छ भने चाहिँ अब ठिक छ, केही छैन, तर अलिकति धेरै रिस्क जब यो मार्केट जसरी बढाएको छ नि त्यसरी पनि घट्ने सम्भावना पनि हुन्छ कि, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। High risk high gain, high risk high loss पनि हुनसक्छ होइन। त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। किनभने ख्याल गर्नुपर्ने हुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जब तपाईँको यसरी मार्केट सुइँ बढ्यो होइन, यसरी बढ्यो, अब यहाँबाट यस्तरी जब मार्केट खस्छ नि तपाईँले याद, ए सरी मार्केट बढ्छ नि त्यसरी नै खस्ने सम्भावना एकदमै धेरै हुन्छ कि, त्यो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है। त्यसरी नै खस्ने सम्भावना ज्यादा हुन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको हेर्नुहोस् भोल्युम पनि त्यस्तो पहिला जस्तो एग्रेसिभ आएको छैन, कम कम आइरहेको छ होइन, किनभने एग्रेसिभ भोल्युम आएको भयो भने ल भन्ने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको अब यसमा चाहिँ म चाहिँ अब ट्रेड लिन चाहिँ मैले त्यति सुझाइनँ, किनभने यसको न तपाईँको सपोर्ट देखिन्छ, कुनै रेसिस्टेन्स देखिन्छ, न यसको कुनै हिस्ट्री देखिन्छ। यो सबै कुराले हेर्दाखेरि चाहिँ बरु अरू स्टक्सहरू हेर्नुहोस् न, त्यसमा चाहिँ तपाईँको हाई चान्सेस प्रफिट गेन गर्ने हाई चान्सेस हुन्छ। यसमा तपाईँको भोलि तपाईँको बढ्दैन अथवा खस्ने भन्दा तपाईँको हेर्नुहोस् त कस्तो डेन्जरस तपाईँ खस्नुहुन्छ भने तपाईँको तलसम्म आइन्छ, किनभने तपाईँको सेल बाहिरै हुँदैन क्या तपाईँको किन्ने बेला, के अरे बेच्ने बेलामा। अनि त्यो हामीले बेच्दा बेच्दै तपाईँको धेरै तलमा आउनुपर्ने हुन्छ र धेरै घाटा बिहोर्ने सम्भावना चाहिँ हुन्छ है। त्यही भएर बिजिडब्ल्युटी भगवती हाइड्रो पावर जुन चाहिँ भनिरहनु भएको छ, यसमा चाहिँ मैले ट्रेड लिनलाई चाहिँ त्यति सुझाइनँ है तपाईँलाई। ल, र जिबिएल हेरौँ, जिबिएलको स्थिति के छ। जिबिएल चाहिँ हामी हेर्छौँ भने जिबिएल चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, एउटा लामो कन्सोलिडेसनपछि ब्रेकआउट दियो होइन यो एरियाबाट, ठिक छ। यो ठ्याक्कै यो एरियाबाट ब्रेकआउट दियो, यसलाई रिटेस्ट गर्ने इन्टरडेमा पनि यहाँ हेर्न सक्नुहुन्छ होइन। पोख्नुहोस् है ब्रदर, तपाईँको यो एरियामा तपाईँको हेर्नुहोस् यो एरियामा ब्रेकआउट दियो, त्यसपछि रिटेस्ट पनि गर्न आएको छ इन्टरडेमा, हेर्नुहोस् यहाँ रिटेस्ट गर्न आयो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मार्केट रकेट, अब फेरि यो एरियामा एक दुई दिन कन्सोलिडेट भयो अनि फेरि रिटेस्ट, अझ अलिकति रिटेस्ट चाहिँ पुगेन होइन, अझ फेरि तपाईँको माथि पुग्यो भनेपछि अब यसमा के गर्ने त? यसमा चाहिँ तपाईँले के याद गर्नु पऱ्यो भने अब यो पनि तपाईँको बढिसकेको छ अलिकति होइन। अब यो बढिसकेको भएकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले आँखा लाउनु भन्दा पनि बरु अलिक बढ्न आँटेको स्टक्सहरू चाहिँ हेर्दा चाहिँ बेटर हुन्छ। अहिले यसमा चाहिँ मैले त यसमा पनि तपाईँले मलाई सुझाइनँ, किनभने भन्दाखेरि तपाईँको यसको पनि तपाईँको अलरेडी एउटा जुन चाहिँ एउटा रेसिस्टेन्ट जुन त्यसलाई ब्रेकआउट दिइसकेको स्थिति छ, अब यसको अर्को हिस्ट्री के पनि देखिँदैन होइन। त्यो कारणले गर्दाखेरि यसमा सेलिङ प्रेसर धेरै आउने सम्भावना हुन्छ भोलिको दिनमा। बढ्यो भने त अझ बेटर भइहाल्यो, तर यसको अगाडिको रेसिस्टेन्स पनि देखिँदैन, प्लस अगाडि अल टाइम हाई पनि भइसकेको देखिन्छ यसको अहिलेसम्मको हेर्दाखेरि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अगाडि कतिसम्म पुग्छ भन्ने कुरा हामीले आकलन पनि गर्न सक्दैनौँ होइन, र घट्यो भने त हामीले आकलन गर्न सक्छौँ, यो एरियासम्म आउन सक्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यसमा मैले ट्रेड लिनुलाई चाहिँ त्यति सुझाइनँ। तपाईँहरू पनि अब अलिकति रिस्क लिन सक्नुहुन्छ, ठिक छ भने चाहिँ त्यो अनुसारले चल्न सक्नुहुन्छ। तर as a normal trader अथवा एज अ हामी ट्रेड गरेर आउने स्थिति यस्तै स्टक्सहरू पिक गर्न चाहिँ अलिकति रिस्की मान्छौँ हामीले। त्यो कारणले गर्दाखेरि चाहिँ मैले मेरै पर्सपेक्टिभले भन्दाखेरि यसमा चाहिँ पहिला मैले सुझाइनँ है, सुझाइनँ। तर यस्तो स्टक्स फेरि बढ्ने सम्भावना ज्यादा पनि हुन्छ, किनभने भन्दा जुन प्रकारको ट्रेन्ड चलिरहेको छ त्यो ट्रेन्ड हेर्ने हो भने चाहिँ ज्यादा बढ्ने सम्भावना पनि हुन्छ। तर त्यही पनि as a normal trader, as a हामी जुन तरिकाले ट्रेड गर्छौँ त्यसमा चाहिँ यसमा त्यति खासै रुचि चाहिँ देखाउँदैनौँ हामी चाहिँ, किनभने यसमा चाहिँ अगाडिको रेसिस्टेन्ट पोइन्ट पनि देखिरहेको छैन अगाडिको, किनभने अलि अल टाइम देखिरहेको छ, अघि पनि मैले भनिहालेँ है त। र यति भन्दै तपाईँहरू पनि यदि हामीसँग जोडिन चाहनुहुन्छ र हामीसँग ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वेबसाइट jaisambhu.com जान सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ट्रेडिङ एन्ड इन्भेस्टिङ भन्ने छ नेप्से लिमिटेड, यहाँ क्लिक गर्न सक्नुहुन्छ। र एकदमै सस्तो छ साथीहरू, तपाईँले यो किन्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। हामी तपाईँलाई राम्रो राम्रो स्टक्सहरूको चाहिँ वाच लिस्ट दिन्छौँ र धेरै साथीहरूले चाहिँ यसबाट राम्रो प्रफिट पनि बुक गराउनु भएको छ है। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, लाइक बटन दबाउनु होला। कुनै स्टक्सहरूको बारेमा भन्नु छ भने कमेन्ट गर्नुहोस्, हामी त्यो स्टक्स पिक गर्नेछौँ। र यति भन्दै यहाँहरूसँग बिदा माग्दछु। जय शम्भु।